तपाईँ डिस्टर्ब गर्नु नआउनुहोस्। तपाईँ उहाँलाई उता लानुहोस् त। यहाँ भाषण होइन, यहाँ इन्टरभ्यू चलिरहेछ। देशको पक्षमा हामी देशभक्तहरू आफ्नो आवाज मुखरित गर्छौँ। ल सोध्नुहोस्, एनी क्वेसन हो?
सर, तपाईँ को हुनुहुन्छ? आम आदमी कि कुनै पार्टी?
उत्तेजना नगर्नु, तपाईँ छोड्नुहोस्।
हजुर,
कुरामा छ भनेर
ल ल ल ल ल सोध्नुहोस्, पर्नुहोस्, तपाईँ उता जानु न।
परिचय तपाईँको।
ल एकछिन एकछिन, ल
म एउटा अन्तिम तपाईँलाई प्रश्न
होइन, सत्य कुरा बोल्नु, सबैलाई नेता बनाइदिनु
ल
गर्न चाहेँ पुण्यजी।
यार, सबै पत्रकारहरू त
अन्तिम है, अन्तिम। ल ल
मेरो प्रश्न के छ भने, यदि तपाईँले भनेको जस्तो सुन्नुहोस्,
अशब्द मैले बोलेको छैन।
तपाईँले भने जस्तो यो देश राष्ट्रभक्ति छ,
घुसपैठ नगर्नु
होइन, राजतन्त्र
यो पार्टी राष्ट्रभक्ति छ, नेपाल कम्युनिस्ट पार्टीले साँच्चै नो एमसिसी खारेज गरो अथवा नेपालको नयाँ नक्सा पारित गरो भने हामी सबैको ताली हुन्छ।
हो।
तर तपाईँले भने बमोजिम नेपाल सरकारले नयाँ नक्सा पारित पनि गर्न सकेन, एमसिसी पारित गर्यो भने तपाईँ त्यसको विरुद्ध जाने
किन गरेन? संसदमा तपाईँ मण्डलले जस्तो आवाजमा उठाउनु, संसदमा विचार हुन्छ।
होइन? तपाईँ जाने कि नजाने?
तपाईँले प्रश्न गरेको हो कहाँ?
होइन, जाने कि नजाने? यदि भविष्यमा तपाईँले भने जस्तो हो साँच्चै एमसिसी खारेज भयो नेपालमा, नयाँ नक्सा लागू हो भने यी सबै क्यामेराहरू यही सरकारको तारिफ गर्न हामी नतमस्तक हुन्छौँ।
धन्यवाद।
तर भएन भने तपाईँ विरुद्ध जाने कि नजाने?
हुँदैछ त। ए बाबा, विरुद्ध होइन, तपाईँ सकारात्मक सोच्नुहोस्।
सोच्ने कि होइन?
नजन्मिएको छोरो कस्तो हुन्छ भनेर अन्दाज नगर्नुहोस्।
होइन,
नजन्मिएको छोरो कस्तो हुन्छ भनेर अहिलेदेखि कोक्रो नबन्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, संसदमा पेश भइसकेको छ, नेपाली काङ्ग्रेस पनि लतारिएर आएको छ नक्साको पक्षमा। म धन्यवाद दिन चाहन्छु।
सबै क्यामेरालाई भोलि उत्तर दिनुपर्छ तपाईँले। यदि पास भएन भने
उत्तर दिइसके, यदि होइन पास हुने निश्चित भइसक्यो, निश्चित भइसक्यो।
के पास हुने निश्चित भयो? एमसिसी कि नक्सा?
नक्सा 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 एमसिसी को कुरामा संशोधन नभइकन एमसिसी कुनै पनि हालतमा पास हुँदैन।
शेरबहादुर देउवाको सम्झौता छ त फेरि एमसिसी पास गर्नको लागि तपाईँ भनेको छ त उनीहरूले।
त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको पार्टीको म जिम्मेवारी लिन्न। शेरबहादुर देउवाको पार्टीको जिम्मेवारी लिन्न। म नेकपाको देशभक्त इमान्दार कार्यकर्ता नेता हो।
तपाईँ एमालेको भक्त हो।
एमाले भन्ने पार्टी छैन, एमाले भन्ने पार्टी अहिले छैन, सम्झाउनुहोस् त। तपाईँलाई थाहा छ, अहिले नेकपा छ, देशभक्त नेकपा छ। सम्माननीय प्रधानमन्त्रीले एउटा प्रतिबद्धता खडा गर्नुभएको छ।
तपाईँ राष्ट्रियताको लागि बोल्नु कि नबोल्ने?
तपाईँसँग म डिबेट गर्दिनँ, तपाईँलाई म चिन्ता पनि चिन्दिनँ। तपाईँ अनावश्यक चर्चा गर्न नआउनुहोस्। ल धन्यवाद, नमस्कार।
तपाईँ भाइरल हुन खोज्या मान्छे हो।
तपाईँ
राष्ट्रियताको लागि बोल,
मेरो नाम लिएर तपाईँले
यो राज्य सरकारले
हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, सबैको पक्षमा।
हो, हामी पनि त्यही पक्षमा हो।
तपाईँ मण्डलले कुरा नगर्नु, कुन पार्टीको? तपाईँ देशमा लोकतन्त्र विरुद्ध कुरा गर्ने जवाब दिनुहोस्। लोकतन्त्र विरुद्ध कुरा
तपाईँहरूले बोल्न पाउनुहुन्छ होइन, छोडिदिनुहोस्, उहाँले बोल्न पाउनुहुन्छ, तर हात नदेखाउनुहोस्।
यस्तो मान्छेलाई तपाईँ अभियन्ता बनाइदिनुहुन्छ, हिरो बनाइदिनुहुन्छ, दुःख कुरो यो।
मेरो नाउँ गोविन्द पौडेल, सिन्धुली जिल्ला हो, दुधौली नगरपालिका, वार्ड नम्बर 8 हो म।
यो पुण्य गौतमले बोल्दै गर्दा किन अब्जेक्सन?
पुण्य गौतमलाई उहाँले के भन्नुभयो भने नि, उहाँले के कहिले नागरिक समाजमा आउनुहुन्छ, कहिले हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ, बारम्बार मिडियामा आउने, चर्चित हुने, काम केही नगर्ने। तपाईँको परिचय? मेरो नाउँ गोविन्द पौडेल, सिन्धुली दुधौली नगरपालिका। हजुर, अभियन्ता होइन, म सर्वसाधारण जनता हो र यो 1995देखि भोग्दै आएको कुरो हो। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी नेपालमा स्थापना भएदेखि यो खिचडा गर्ने यस्तै व्यक्ति हुन्, कुनै पनि छैन।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण युवा विद्यार्थी एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण युवा विद्यार्थी एक हौँ, एक हौँ, एक हौँ। एमसिसी खारेज गरौँ, खारेज गरौँ, खारेज गरौँ। सम्पूर्ण युवा विद्यार्थी एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण युवा विद्यार्थी एक हौँ, एक हौँ, एक हौँ। एमसिसी खारेज गरौँ, खारेज गरौँ, खारेज गरौँ। एमसिसी फन्ड चाहिँदैन, दलवादीहरू होसियार, होसियार, होसियार।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। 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 के चाहन्छन् जनता? के चाहन्छन् जनता?
सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी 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 सम्झौता खारेज गर। के चाहन्छन् जनता? के चाहन्छन् जनता? के चाहन्छन् जनता? के चाहन्छन् जनता? राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
के चाहन्छन् जनता? राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यति बेला निकै सौहार्दपूर्ण वातावरणमा आन्दोलन अगाडि बढाइरहेका छौँ। यति बेला देश सङ्कटमा गुज्रिरहेको छ, यति बेला राष्ट्रलाई दुखिरहेको छ, यति बेला नेपाली भूमि मिचिरहेको छ, यति बेला नेपाली भूमिमाथि नाङ्गो बलात्कार भइरहेको छ र नेपाल सरकार ठुलो ठुलो हेरेर बसिरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला माइतीघर मण्डलामा उपस्थित हुनुको उद्देश्य र हेतु भनेको, हामी यति बेला माइतीघर मण्डलामा उपस्थित हुनुको उद्देश्य र हेतु भनेको तत्कालीन मुद्दाहरूको केन्द्रितमा भइरहेका छौँ। यति बेला हामीलाई राजतन्त्रको मुद्दा होइन, यति बेला होइन, यति बेला हामीलाई यावत अरू मुद्दाहरूमा हामी केन्द्रित छैनौँ। यति बेला हामी आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी एमसीसीलाई खारेज गर्नको लागि देशभरिबाट निर्णायक आन्दोलन उठान गर्नको लागि यसको केन्द्रबिन्दु, देशको केन्द्रबिन्दु माइतीघर मण्डलाबाट यो आन्दोलन उठान गर्न कोसिस गरिरहेका छौँ। हामीलाई थाहा छ यो आन्दोलन माइतीघर मण्डलाबाट मात्र उठान हुन सक्दैन, यो त हाम्रो ऐलान मात्र हो।